नमस्ते सम्पूर्णमा हजुरहरूलाई एमजी एक्सप्लोरको अर्को फेरि नयाँ भिडियोमा स्वागत छ है। अहिले आज चाहिँ हामी चाहिँ यता माझीकुना आएको छौँ। फेरि यो चाहिँ हाम्रो दोस्रो पटक नै भन्नुपर्छ है, दोस्रो पटकको माझीकुना। र आज चाहिँ हामी यता हाकुनु मटाटा भन्ने होइन के छ, हाकुनु मटाटा भन्ने अब के त रिसोर्ट भन्ने कि अब रेस्टुरेन्ट भन्ने होइन, यहाँ आएको छौँ माझीकुनामा। जस ठाउँ चाहिँ अलिकति पिसफुल छ, यहाँ चाहिँ हल्का फुल्का कुहिरोहरू पनि आएको छ है। अनि हामीले चाहिँ अहिले यहाँ आएर चाहिँ होइन दुईवटा ग्रिल फिस मगाइसकेको छौँ र बच्चाको लागि चाहिँ हल्का फ्रेन्च फ्राई पनि मगाएको छौँ है। अनि यहाँ आउनको लागि चाहिँ एकदमै गाह्रो भएको थियो, बाटो चाहिँ पुरै अब पिच गर्ने तयारीमा छैन, पुरै ग्राभलहरू ओछ्याएको छ, हल्का हल्का अलिकति चिप्लो चिप्लो थियो बाटो होइन। त्यो ग्राभल ओछ्याए तापनि अलिकति त्यो गेगर भएको कारणले गर्दा चिप्लिने डर थियो है। तपाईँ पनि अब तत्कालै आउनुहुन्छ भने चाहिँ अलिकति होस गरेर आउनु है। अब त्यस्तो बाटो चाहिँ त्यस्तो हुन्थ्यो भने चाहिँ हामी खासै आइन्थेन होला यो ठाउँमा चाहिँ होइन। बाटो चाहिँ हल्का अलिकति रिस्की नै छ होइन। ओके गाइस, अब हामी चाहिँ तपाईँलाई चाहिँ अब आजको चाहिँ दिनमा हामीले चाहिँ के के गर्छौँ सम्पूर्ण यो भिडियोबाट नै हजुरलाई देखाउनेछौँ है। त्यति बेलासम्म चाहिँ हजुर चाहिँ यो भिडियोमा चाहिँ हेर्दै गर्नुहोस् है। Stay tune, let's go.
के के रहेछ यहाँ?
ए पल्ट्यो।
सम भयो, हल्लाइदिन्छु। भएन अरे नानीको फेरि। यस्तो फोहोर पानी छुन्छौ तिमीले? छौ भयो, अझै छौ, अझै छु नि, ल छौ, अझै धेरै छौ, अझै धेरै छौ, छौ फोहोरी पानी, ल त्यही खाऊ। तिमीलाई यो चाहियो, यसो त चाहियो, यसो चाहियो।
ल यतापट्टि गाइस बच्चाले खाने भनेर फ्रेन्च फ्राई आइसकेको छ है।
तातो छ है गरम
यो त पुरा घरमै काटेको आलु छ। ल फ्रेन्च फ्राई पनि खाने। कस्तो छ? तातो छ?
हो हो,
तातो छ, तातो तातो भयो, तातो भयो। खान्छ खान्छ।
खाइ खाइ
ल म पनि एउटा खान्छु है त फ्रेन्च फ्राई केचपको साथमा।
कति हो त, खाइ भाइ।
यो तातो छ यसरी।
कस्तो छ?
म त यत्तिकै खाएँ त है।
तातो भयो नि खाइ भाइ, खाइ
खानु बुढा।
बिस्तारै खाऊ, त्यसलाई बिस्तारै खान्थ्यो।
भाइ, तातो भयो नि खाइ।
यहाँ चाहिँ हाम्रो फेरि माइनस पनि छ है, माइनस पनि खान्छु म। यो त पुरा फुटेको रहेछ नि त यार, फुटेको पनि खानुहुन्थ्यो नि।
ड्याडीले पेपर
खानु त एउटा चाहनु त, खानु त आलु।
आज हाम्रो डेटलाई अब यो बाटो ल्याएकै बाटो अलिकति मर्मत होइन गरिरहेको थियो। अब बाटोको चाहिँ मेन्टेनेन्स चलिरहेको थियो होइन। बाटोमा चाहिँ पुरा ग्राभल ओछ्याएको कारणले गर्दा रेडी पुरै डराएछ आज,
डढाउनु भएछ
डर्नु भएछ। कहिले पनि यो बाटोमा चाहिँ नहिँडेको कारणले गर्दा। र हाम्रो ड्याडीको पछाडि ठ्याक्कै हेर्नु त यतापट्टि डढेलो पनि लागेछ है। यो गाउँ कस्तो थियो होला पहिला, तालको छेउछाउमा घरहरू छ, त्यहाँ कुहिरोहरू पुरा चिल हान्न गइरहेको छ डुङ्गामा चढेर।
नानीले त।
ए फुटो फुटोले
ल साथीहरू, हाम्रो चाहिँ अब है लस्सी पनि आइसक्यो। सबैभन्दा सुरुमा चाहिँ छोरीले खाने रहेछ क्या लस्सी त।
ल अलिकति खानु न, जे नि खानुपर्छ कि तान्नु के दोषी नतानेपछि यही हो।
होइन
ए नानी आँटेको खुसी खाऊ।
कुलु खुलाएर भयो।
भ्याइदियो भनेर तँलाई दुधै मोरा
जानेहरू भात खान भएको छ, म गएको त खाना हुँदैन, कस्तो छ त्यो बुढी खाना हुँदैन त्यो पनि।
फुटाउँछ है, फुटाउँछ।
यो हो कि फेस भने
बनाना लस्सी चाहिँ जस राम्रो छ है, ठ्याक्कै के बनाना होइन, केराकै यो फ्लेभर आएको छ, एकदम प्योर फ्रेस केराको चाहिँ फ्लेभर आएको छ यसमा चाहिँ राम्रो छ, जस मिठो छ।
अस्ति तैँले मैले खाएको उसमा के चिप्ले बिरोटामा उसमा कति नमिठो ल खाने फुल सोधि दहीहरू पनि
मेरो छोरी हेर्नु बाहिर निस्किनु पाएर कति खुसी भएको। आज हामी बेलुका पख आएको है गाई चाहिँ, दिनभरि काम गरेर अनि फेरि अब 4 बजीतिर घरबाट हिँडेको। यहाँ चाहिँ हामी लगभग कति बजी आइपुग्यो, 1 घन्टा लाग्यो क्या है। बिस्तारै आउँदा आउँदा हामीले कुर्दा कुर्दा आएको छ, बिस्तारै यसरी आएको छ, ढिलो ढिलो गरेर पनि काटेँ। सुस्मिताले भन्दा नि एकदम ढिलो चलाउने स्कुटर पनि।
नानीलाई
गाइज हाम्रो चाहिँ दुईवटा है फिस माछाको ग्रिल फिस पनि आएको छ है, मतलब के भन्छ अरे अब यो ग्रिल फिस आइसकेको छ दुईवटा।
ल यो अन्त खाँदै गऱ्यौँ हामी त।
टन्नरी खाएर जाने अब
ए
हेर्नु
समस्या हुन्छ कि राजुको
बास्ना कस्तो दामी आएको छ यसको त
हौ।
है। ल र मम्मीले पनि ल
हजुर नि यहीँ खाने के कति धेरै छ
यो नानीको लागि
खाने खाने भन्छ ल, आज
थोरै छ, धेरै हो नानी।
चाहिँ प्याकेटै फोड्ने भयो। ल ल सुस्मिता फोड ल
अनि सानो मान्छे भयो भने ठुलो भनिँदैन।
ग्रिल फिस होइन।
यो त यस्तो
नानी?
ल यहाँ चाहिँ सुस्मिताले ग्रिल फिसको अनबक्सिङ गर्दैछ, तिलपे फिस है।
तातो हो नानी।
यसले त सधैँ हात हाल्छ गर्ने। ल हाम्रो मम्मीले चाहिँ फोड्नमा फर्स्ट भइसकेछ है। ल चाख्नु त फर्स्ट चम्चा चाख्दैन क्या, नचाहे।
छैन
नानीलाई खोइ, नानीलाई नानी यो हड्डी काँडा पो हुन्छ।
ल sir grill fees squeeze के अरे लेमन स्क्विज गरेर झिँगा कस्तो लाग्यो गाने।
त्यो त नहाल्नु, अमिलो बनाएको नि
पछि नानी म खुलाइदिन्छु हजुरलाई।
अमिलो बेसी
ल गाइस म पनि अब एउटा लिएँ है त, हल्का कस्तो छ अवस्था। ए चम्चाले खानु त म हातले खान्छु गाँठे। तातो
पिरो रहेछ के खान्छ
मिठो रहेछ।
मिठो है, अमिलो अमिलो।
बेसरी पिरो
काँडा अलिक होस्को राख्नु चाहिँ गाइस।
काँडा नभएको दिन्छु नि त हजुरलाई।
पोल्यो पोखला नानी, पिरो रहेछ त नि।
पिरो छैन अझै यो भित्र चाहिँ हामी फोडेकै छैन यो भित्र हेर्नु त, लसुन छ, लसुन लसुन।
नानीको मात्र पिरो भइगयो है नानी, नानी पिरो मलाई
पिरो भए त केटीलाई अलिक पिरो नभएको बनाएको
भयो भयो परेन।
बाहिर बाहिर खानु त भित्रको नखानु भइहाल्यो नि।
बाहिरको त उयो भयो भित्रको खानु
अन्त प्लेट यता दिनु
यसलाई अब बेबी यसलाई के लाग्यो मासु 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 हाल्नु नि त्यहाँ
ल।
नानी चक्लेट खानु है, काँडा हुन्छ फेरि है, काँडा हुन्छ।
माछा हुँदै।
तिमी काँडा देख्दैन त सानो सानो हुन्छ, काँडा पनि छैन त। अरे अरे
ए पकाउँछ त्यसले खानु अलिक गम गम भित्रको
म खान धेरै
ल
खाऊ तिमीहरूले
उयो खानु पिरो बनाएको क्या
फिस ए तातो भएर नि त।
खाऊ न। ए खुलो यिनीहरूले
ल ल
यस्तो पिरो कहाँ खान्छ नि त्यसले।
हजुरलाई टाउको ल्याउनु, म हाल्नु टाउको। टाउको त मेरो फेभरेट हो, म यहाँबाट खान्छु। त्यहाँ राख्नु, त्यहाँ राख्नु। यो चाहिँ हाम्रो मम्मीले खान नसकेको टाउको है गाइस, म खान्छु टाउको चाहिँ।
यस्तो यस्तो खाने आमा बिमार हुन्छ मैले त्यसले मागेको
बिर्सेको मैले।
हड्डी खान्छ यसले?
यत्रो मसला मसलै मसला छ। के भयो? चस्मामा लायो यता।
नानीको चस्मामा लगाइदिएर त यहाँ खानु।
ढाँच्यो है यो त।
यहाँ मसरुम पनि छ,
मोमो नि दिदी
दिदीले त भात खान्छ होला,
होइन,
खाना खानु खानु
मोमो खाउँ खायो भने भात पनि खान्छ।
तिन प्लेट मोमो गरिदिनु न।
चिकनमा है
चाउमिन खान्छ होला नि, चाउमिन मोमो
पुगिहाल्छ नि बुवाहरूले। अब यहाँ खाइस् त
उहाँबाट ठुलो पिरो गर्ने,
है, टाउको चाहिँ मेरो बेस्ट हो।
खाएपछि के लगाउने के त?
धेरै पिरो।
ए आँखाले एउटा
अरू घरबाट आएको अरे। नानी नखानु भयो, नानी पनि पिरो छ।
त्यो भएर त हजुरलाई यो मगाइदिएको त।
यो चाहिँ टाउको मासु, टाउको हड्डी अन्तिम छ, यो पनि खान्छु है। पुरै टङ्ग दुलो भइसक्यो, सिद्धियो। कस्तो लाग्यो हजुरलाई आज यहाँको यो ग्रिल फिस?
मिठो त लाग्यो, बेसी मसला धेरै।
अब यो मम्मीले चाहिँ यो खाएर सकिसक्यो होइन, अब बाँकी रहेको चाहिँ मलाई खानुहुन्छ। के गर्ने, पैसा परेको चिज खानै पऱ्यो। जहिले पनि मेरो काम भनेको चाहिँ यस्तै खानु हो।
यो खाइयो,
त्यो त मसला पिरो होइन,
त्यही भएर नखाएको।
कसो कसो सुन्दा
मिठो
दो देशका
ओ सिरियस
उसी देश नै
पिरो पिरो खाने जग्गा।
भ्याएको छैन।
कस्तो लाग्यो नि सर? अन्त गाइस मलाई पिरो भएर मिठो त बेसी मिठो पिरो भइरहेको छ एकदम, टु मच स्पाइसी छ है।
खान पाउँदैन। क्या मिठो पिरो भयो, डेलीलाई पिरो भयो क्या त।
पिरो त पिरै भयो।
यसो पिरो खान नि भरे पेट दुख्यो भनेर राति उठ्यो उठ्यो
डढेको भए
खाइयो।
मारेछु।
लु बाबालाई चुम्मा गर न, गर।
मासु खाएर खुसी भएको फसले पिरो समात्यो।
यो टाउको खान बुढो।
फाइनली कम्प्लिटली भ्याइयो है। म मेरो ड्याडीको भाग चाहिँ मैले भ्याइदिएँ, अब यहाँ फेरि बुढीको भाग छ, अब बुढीको भाग पनि म खाने हो।
त्यसले।
खैले टाउकोमा खान्छु। ल हेर्नुहोस् गाइस, अब फेरि यो यताको टाउको पनि मै खाने ल है। एकचोटि मारेको थिएँ।
भयो हामी
बुढीले खाना नसकेको टाउको फेरि खाएँ।
मेरो खाएर गइहाल्यो। यसको आमा छोरी
मलाई चाहिँ गाइस होइन, अहिलेसम्म चाहिँ खाएको मध्येमा चाहिँ यो सबैभन्दा बबाल लाग्यो है।
किन बस्नु त खाइहाल्यो। भएन नानी के भयो?
बबाल बबाल बबाल।
आज चिकन मोमो।
यो
ल नानी के खाने त?
ल गाइस, अब फेरि हामीलाई के अरे यो ग्रिल फिसले पुगेन है, हामीले चाहिँ फेरि चिकन मोमो फेरि मगायौँ है।
यो त
पिरो नखाउनु त,
पिरो लैजाऊ।
ल my God, 3 plate. अँ हुन्छ हुन्छ।
पिरो नखाउनु त। ल यो खानु
ल गाइस,
मोमो खोलो
हामीले अब फेरि यसरी मगायौँ है चिकन मोमो। यो पनि हातले खाने यो त्यसो के होस्। ल
ल कहाँ गर
यो पनि कस्तो पिरो यार।
ठिकै हुन्छ ल नानी, ल आँखा त
हेर्नु त, आज भात पाच्नु जानु घर पाक्दैन, आज यति मात्रै खाएर सुत्ने आज।
पाक्दैन।
ल
मलाई त भात खानुपर्छ नि बेलुका।
म खाने।
अनि डेडलाइन नि
त्यसले खान्न रे।
खान्न भने
देरी खोज्छ
मम्मीलाई पनि चाहियो,
खाली खाली भयो। हातमा हालमा अच्छा हातमा हालमा।
तर मोमो चाहिँ मलाई खासै मामा ठिकै।
ए म त केही पनि छैन भित्र।
हजुरलाई ग्रिल फिस मन पऱ्यो कि मोमो मन पऱ्यो? मोमो त हजुरले पुरै खानुभएछ त।
माछा।
किन यो मोमो त कस्तो अमिलो अमिलो मोमो त?
कोहीले त उस हाल्छ क्या, कागतीहरू भिनेगरहरू हाल्छ क्या।
के मोमोभित्र कस्तो मोमो त टेस्ट नआउने अमिलो अमिलो है। सुषमा, आजको ट्रिप कस्तो लाग्यो त?
गतिलो गतिलो लाग्यो।
किन लागेन कतिले? बढी ल्याङल्याङ भयो है। कसले गरेर ल्याङल्याङ?
मम्मी
मम्मी ड्याडीले होइन? मम्मीले। अब त आनन्द हान्यो त भने। अहिले खानापिना चाहिँ कस्तो लाग्यो नि? मिठो। सबैभन्दा बेस्ट के लाग्यो त? त्यही ग्रिल फिस। अनि मोमो चाहिँ मन परेन।
फर्स्टमा
फर्स्टमा चाहिँ ग्रिल फिस। ठिक छ गाइस, अब हामी चाहिँ यहाँबाट हिँड्न लाग्यौँ है। हल्का अँध्यारो पनि हुन लागेको छ।
ओ ओ ओ
नानी लड्छ,
अब बाटो पनि अलिकति राम्रो नभएको कारणले गर्दा हामी चाहिँ होइन अब
लालु चाहिँ सर्नु
नानीले समाउँछ सुस्मिता, नानीले समाउँछ।
उज्यालोमै हिँड्न लागेको यहाँबाट है। अँ
ल आउँछ
यता आउन भनेको,
बिस्तारै बिस्तारै जानु। अँ ल गाइस, तपाईँहरू चाहिँ यहाँसम्म हेर्नु भएकोमा होइन हजुरलाई धेरै धेरै धन्यवाद।
आमासँग मम्मीसँग, मम्मीसँग बस्छ
ला।
आगामी दिनहरूमा पनि म हजुरहरूलाई यस्तै यस्तै भिडियो ल्याउनेछु है।
यता बस्ने क्या।
अनि हाम्रो भिडियोलाई चाहिँ हेरिसकेपछि लाइक कमेन्ट सेयर गर्नुहोस् र च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु है त। Okay, bye bye, take care.